ल है त साथीहरू, आजको यस भिडियोमा हामी के हेर्छौँ भन्दाखेरि 17 नम्बरमा आउने प्रश्न इम्पोर्टेन्ट फिक्स्ड 100%। पछिल्लो वर्षहरूमा पनि यी प्रश्नहरू हामीले बनाएका यी प्रश्नहरू अति नै सोधिरहेका छन् र यहाँ चाहिँ हामीले नयाँ भिडियो बनाएका छौँ। यहाँनिर चाहिँ यी चाहिँ 2083 सालमा आउन सक्ने प्रबल भएका क्वेसनहरू छन् है। अब क्वेसन हेरौँ, भिडियो मन पर्यो भने लाइक गर्नु र हामीसँग जोडिनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब प्रश्नतर्फ जाउँ। हामीलाई बोलाउँछ हिमालचुली कवितामा नेपाली राष्ट्रिय भावनाको चित्रण कसरी गरिएको छ भनेर सोध्छ है प्रश्न। अब यो त 8 मार्कको। अब हामीले के लेख्ने भन्दाखेरि सुरुमा राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित हामीलाई बोलाउँछ हिमालचुली एक राष्ट्र प्रेमले ओतप्रोत कविता हो। यस कवितामा नेपालको भौगोलिक सुन्दरता, प्राकृतिक सम्पदा र नेपालीहरूको साहसी भावनालाई जोडेर प्रखर राष्ट्रियताको चित्रण गरिएको छ भनेर लेख्ने हैन। अनि त्यस पश्चात राष्ट्रिय भावनाको चित्रणको समीक्षा। हिम शिखरप्रतिको गौरव कविताको सुरुमै हिमाल, हिमालचुली र नेपालीहरूलाई आमन्त्रण गरेको बिम्ब प्रयोग गरिएको छ। हिमाल नेपालको पहिचान र स्वाभिमानको प्रतीक हो। यो हिमाल हामीलाई उच्च बन्न, साहस बटुल्न र राष्ट्रका लागि सम्पत्ति हुनु बोलाइरहेको छ। प्राकृतिक सुन्दरता र राष्ट्रियता नेपालका नदीनाला, बेसी र हिमाललाई राष्ट्रिय एकताको सूत्रको रूपमा प्रस्तुत गरिएको छ। डाँडाकाँडा, हरिया वनपाखाहरूको प्रेमले राष्ट्रप्रतिको गहिरो लगाव देखाउँछ। वीरता र गौरवमय इतिहास कविले नेपालीहरूलाई वीरका सन्तानका रूपमा चित्रण गरेका छन्। हिमालको जस्तै अटल र कडा बन्ने, दुःखमा नझुक्ने र राष्ट्रको रक्षाका लागि बलिदान दिन तयार हुने भावना कवितामा प्रतिबिम्बित छ। अनि एकता र विकासको आह्वान हिमालचुलीले नेपाललाई विकटता पार गरेर प्रगतिको बाटोमा अघि बढ्न प्रेरित गर्छ। हामीलाई शब्दले सम्पूर्ण नेपालीको एकता र साझा भविष्यको कल्पना गरेको छ भनेर लेख्ने। अनि स्वदेशको माटोप्रतिको मोह, विदेशको जस्तै सुख सुविधा भए पनि स्वदेशको माटोको छुट्टै आनन्द र आत्मसम्मान हुने कुरा कविले जोड दिएको छ। निष्कर्षमा भने हामीलाई बोलाउँछन् हिमालचुली कवितामा हिमाललाई राष्ट्रप्रतिको प्रतीक बनाएर नेपालीहरूको देशप्रेम, साहस र गौरवले जीवन्त रूपमा प्रस्तुत गरिएको छ। यो कविताले नेपालीहरूलाई आफ्नो राष्ट्रप्रतिको गर्व गर्न र देशको विकासका लागि एकजुट हुन प्रेरित गर्छ भनेर लेख्ने। अब अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि यो भनेको हाम्रो कविताबाट आउन सक्ने प्रश्नहरू हुन्। अर्को प्रश्न भनेको आमाको सपनाबाट छ। आमाको सपना साकार पार्न क्रान्ति पुरुषको भूमिका कस्तो हुनुपर्छ भनेर आमाको सपना कविताको आधार चर्चा गर्नुहोस् भनेको छ। अब कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना एक विद्रोही र प्रगतिवादी गयत कविता हो। यस कवितामा आमाले आफ्नो सन्तान छोरालाई समाज परिवर्तन गर्ने र एक क्रान्ति पुरुषको रूपमा हेर्न चाहेकी छिन्। अनि क्रान्ति पुरुषको भूमिका कस्तो हुनुपर्छ भन्दाखेरि अन्याय र उत्पीडन विरुद्धको सङ्घर्ष। आमाले आफ्नो छोरालाई कम्मरमा हतियार अनि झुन्ड्याएको पात्रको रूपमा कल्पना गरेकी छिन्। यसको अर्थ क्रान्ति पुरुष अत्यन्त अन्याय, अत्याचार र शोषणका विरुद्ध लड्ने साहसी योद्धा हुनुपर्छ। समाजमा परिवर्तनको नेतृत्व क्रान्ति पुरुष निष्क्रिय नभई सक्रिय हुनुपर्छ। आमाले जस्तै देशको अवस्था बुझ्ने, समाजमा व्याप्त विकृति हटाउने, नयाँ युगको सुरुवात गर्ने क्षमता उनीमा हुनुपर्छ। सत्य र दृढताको प्रतीक क्रान्ति पुरुष हिउँ र आगो भन्दा पनि बढ्ता छोड्ने, अर्थात् अत्यन्त स्पष्ट, अटल र सत्यको बाटोमा हिँड्ने हुनुपर्छ। उनले आमाको सपनालाई यथार्थ बदल्न सङ्घर्ष गर्नुपर्ने भनेर उल्लेख गरेकी छिन्। भावी पुस्ताको आशा। क्रान्ति पुरुषले आमाको मर्मतालाई सम्मान गर्दै देशको भविष्यका लागि आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर लड्नुपर्ने, उनको काखमा घोटिने, निष्क्रिय नभई सङ्घर्षमा जाने सक्रिय हुनुपर्छ भन्ने आशा राखेकी छिन्। आशावादी जीवनदृष्टि। आमाले जस्तै हरेक सङ्कटमा पनि उज्यालो आउने विश्वास राख्दै आफ्नो दायित्व पुरा गर्ने क्षमता हुनुपर्छ भनेकी छिन्। निष्कर्षमा के लेखिदिने भन्दाखेरि आमाको सपना कवितामा क्रान्ति पुरुषलाई केवल युद्ध लड्ने पात्र मात्र नभई समाजमा सकारात्मक परिवर्तन ल्याउने, अन्याय विरुद्ध उभिने र आमा राष्ट्रको विश्वास जित्ने एक आदर्श व्यक्तिको रूपमा चित्रण गरिएको छ। अब कथापट्टिबाट हेरौँ। कथापट्टिबाट मातृत्व कथामा एकल महिलाको कस्तो मानसिकता चित्रण गरिएको छ विवेचना गर्नुहोस् भनेर आउँछ। यसमा के लेख्ने भन्दाखेरि भागीरथी श्रेष्ठद्वारा रचित मातृत्व कथामा पनि पति गुमाएकी एकल महिला ममताको मानसिक सङ्घर्ष, सन्तानप्रतिको अगाध प्रेम र आत्मसम्मानको चित्रण गरिएको छ। कथामा उनले सामाजिक दबाव, आर्थिक असुरक्षा, दोस्रो विवाह जटिलता र सन्तानको सुरक्षाको लागि ममतामयी आमाको रूपमा कडा निर्णय लिने मानसिकता प्रस्तुत गरेकी छिन्। मातृत्व कथामा एकल महिलाको मानसिकको विवेचना निम्न बुँदामा गर्न सकिन्छ। बिछोड र एक्लोपनको पीडा। कथाको सुरुमा ममता श्रीमानको हवाई दुर्घटनामा मृत्यु भएपछि निकै निःसहाय र ग्लानिमा छिन्। सामाजिक रूढिवादी र एक्लो जीवनले उनलाई निराशा र उपेक्षाको भावना उत्पन्न गरेको छ। सन्तानप्रतिको जिम्मेवारी र त्याग। ममताको मानसिकता पूर्ण रूपमा आफ्नो दुई छोराछोरीको भविष्यमा केन्द्रित छ। उनले आफ्नो खुसीभन्दा बढी सन्तानको खुसी र सुरक्षालाई प्राथमिकता दिन्छन्, जसले उनको त्यागलाई देखाउँछ, होइन। अनि त्यसपछि दोस्रो विवाहप्रतिको दोधार र शङ्का। सुबोधले सान्त्वना दिएपछि ममताले सहयात्राको निर्णय त लिन्छन्, तर त्यसपछिको सम्बन्धमा उनले सुरक्षा र अपनत्वको अभाव महसुस गर्छिन्। उनले सुबोधको व्यवहारमा सन्तानप्रतिको घृणा र हेपाई देख्दा शङ्का र असन्तुष्टि बढ्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अर्को पोइन्टमा लेख्न सकिन्छ आत्मसम्मान र कडा निर्णय। जब सुबोधले छोरी चन्द्रमा हराउँदा व्यवस्था गर्छ र ममताको मातृत्वमाथि प्रश्न उठाउँछ, तब ममताको मानसिकतामा ठुलो परिवर्तन आउँछ। उनले प्रेमीभन्दा आमा हुनुको गौरवलाई माथि राख्छिन् र सन्तानको सुरक्षाका लागि सुबोधसँग सम्बन्ध तोड्ने कडा निर्णय लिन्छन्। एक्लो आमाले सबलता। कथाले एकल महिला कमजोर हुँदैनन्, बरु सन्तानका लागि संसारसँग लड्न सक्ने क्षमता राख्छन् भन्ने पुष्टि गर्छ। ममताले आफ्नो र सन्तानको अस्तित्व बचाउनका लागि पुरुषको साथभन्दा मातृत्वको शक्ति प्रमुख मान्छिन्। निष्कर्षमा मातृत्व कथाले एकल महिलाले भोग्नुपर्ने सामाजिक र मानसिक पीडाको यथार्थ चित्रण गर्दै मातृत्व शक्ति र आत्मविश्वासको वकालत गरेको छ।
ममताको चित्रण: सङ्कटमा पनि निडर भई आफ्ना सन्तानको हिम्मत फैसला गर्न सक्ने सबल मानसिकताको चित्रण गर्छन्। अब अर्को प्रश्न हेरौँ। नारी प्रेम र सङ्घर्षको प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाको आधारमा पुष्टि गर्नुहोस् भन्छ। अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई सुरुमा नारी प्रेम र सङ्घर्षको प्रतिमूर्ति हुन् भन्ने कुरा साहित्यकार शोभा ज्वालीद्वारा लिखित सङ्घर्ष कथाका पात्रहरू विशेष गरी शुभ मार्फत पुष्टि हुन्छ। यो कथाले नारीहरूको आफ्नो प्रेम, परिवार र सन्तानका लागि भोगेको घरेलु हिंसा, चुनौती र अथक साहसलाई देखाउँदै उनीहरूलाई सङ्घर्ष र प्रेमको जीवित रूपको रूपमा चित्रण गरेको छ। सङ्घर्ष कथाको आधारमा पुष्टि। प्रेम र त्यागको प्रतिमूर्ति। कथाकी मुख्य पात्र शोभले आफ्नो दिदीभाइको हेरचाह र आफ्नो परिवारप्रति गरेको निस्वार्थ प्रेम र त्यागले नारी प्रेम उच्च रूपमा देखाउँछ। आमा बुवा गुमाएर टुहुरी दिदीबहिनीको पालनपोषण उनले आफ्नो बाल्यकाल र सुख त्यागेकी छिन्। सङ्घर्ष र दृढ प्रतीक। सानै उमेरमा आमा बुवाको मृत्युपछि दिदीभाइको जिम्मेवारी र आफन्तहरूबाटै हुने घरेलु हिंसा सहेर पनि शुभले देखाएको साहस सङ्घर्षको परिचय हो होइन भन्न सकियो। अनि 16 वर्ष नपुग्दै घरेलु हिंसा र शारीरिक मानसिक यातना भोग्नु परे पनि उनले हार मान्दिनन् भनेर लेख्ने। अनि त्यस पछाडि अर्को भनेको सामाजिक र घरेलु हिंसा विरुद्धको सङ्घर्ष। कथाले नारीको आफ्नो अस्तित्व जोगाउन र आत्मसम्मानका लागि परिवारभित्रै र बाहिर कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा देखाउँछ। शुभले बाल हिंसा र अत्याचार विरुद्धको आफ्नो आवाज उठाएकी छिन्। अनि अर्को पोइन्टमा के भन्न सकिन्छ भन्दाखेरि आत्मनिर्भरताको सङ्घर्ष। नारीहरूले प्रेम र अधिकारका लागि सङ्घर्ष गर्दा देखाएको दृढताले उनीलाई समाजमा आत्मनिर्भर हुन प्रेरित गर्छ। निष्कर्षमा सङ्घर्ष कथाले नारीलाई अबल होइन, प्रेम र सङ्घर्षको प्रतिमूर्ति शक्तिको रूपमा स्थापित गरेको छ। अर्को प्रश्न के सोध्छ भन्दाखेरि यो दमयन्तीबाट यसबाट चाहिँ सोध्न सक्ने प्रश्न भनेको यहाँ 16 र 17 नम्बरमै सोध्छ। के सोध्छ भन्दाखेरि मानिस चाहिँ आफ्नो दृढ सङ्कल्प पुरा गर्न जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा पुष्टि गर्नुहोस् भनिन्छ। अनि त्यस पछाडि के गर्न सकिन्छ भन्दाखेरि दमयन्ती कथामा दमयन्तीको चरित्र मार्फत आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै ठुलो सङ्घर्ष र कष्ट गर्न पनि तयार हुन्छ भन्ने कुरा पुष्टि गर्न सकिन्छ। दमयन्तीले आफ्नो पति नलको खोजीको क्रममा भोग्नु परेका ती कष्टहरू र अगाडि आत्मविश्वासले मानिसको दृढ इच्छाशक्तिले असम्भव कुरा पनि सम्भव हुन सक्छ भन्ने कुरा देखाएको छ। नलप्रतिको लगाव अथवा प्रेम अथवा दृढ निश्चय। दमयन्तीले आफ्नो पति नललाई अति नै माया गर्थिन्। नल जुवामा हारेपछि वनवास जाँदा र पछि निन्द्रामा छाडेर जाँदा पनि उनले नललाई बिर्सन सकिनन्। उनले नललाई पुनः प्राप्त गर्न दृढ सङ्कल्प गरेकी थिइन्। वन जङ्गलको कठोर सङ्घर्ष। नललाई खोज्दै हिँड्दा दमयन्तीले भोक, तिर्खा र जङ्गली जनावर डर भोक पनि सहन गरिन्। उनी सुकेका सुकेका पातझार ओडारमा बस्ने अनि कन्दमूल खाने, फलफुल खाएर दिन काट्थिन्। आफ्ना पतिलाई खोज्न उनी जस्तै कठिनाइमा पनि अगाडि बढ्दै गइन् होइन। यही कुराहरूलाई मिलाएर लेखिदिने हो यो वन जङ्गल कठोर सङ्घर्षमा। अनि त्यस पछाडि अथक यात्रा र दृढता। उनी जङ्गलमा अनेक बाटो, नदी, पहाड हुँदै अगाडि बढिन्।
कहाँ पुगिने हो भन्ने थाहा नहुँदा पनि, उनी बाटो भुले पनि र हिंसक जनावरहरूले आक्रमण गरे तापनि उनी सङ्घर्ष गर्दै अगाडि बढिरहन्। अनि त्यस पछाडि अर्को के छ भन्दाखेरि स्वयंवरको निर्णय। पिता भीमले अर्को स्वयंवर राख्दा पनि उनले नल बाहेक अरू कसैलाई पति स्वीकार नगर्ने अडान लिइन्। यो उनको दृढ सङ्कल्पको पराकाष्ठा थियो, जसले देखाउँछ कि मानिस आफ्नो दृढ लक्ष्य प्राप्तिको लागि सामाजिक दबावको पनि परवाह गर्दैन। निष्कर्षमा के लेखिदिने भन्दाखेरि विरहिणी दमयन्ती कथाले यो प्रमाणित गर्छ कि यदि मानिसले कुनै कुरा पुरा गर्दा दृढ निश्चय गर्छ भने उसले सङ्घर्षको परवाह गर्दैन र अन्त्यमा आफ्नो लक्ष्यमा पुग्छ। दमयन्ती कथा सङ्घर्ष, प्रेम र दृढताको एक अद्वितीय उदाहरण हो। अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा छ, जननी स्वर्गभन्दा पनि महान हुन्छिन्। यस भनाइलाई मातकथा आधारमा पुष्टि गर्नुहोस्। मातृत्व, यहाँ सायद मातृत्व कथा थियो होला, यहाँ छुटेछ। मातृत्व कथाको आधारमा जननी आमा स्वर्गभन्दा पनि महत्त्व हुन्छिन् भन्ने कुरा पुष्टि हुन्छ। कथामा ममताले सन्तानको सुखी र रक्षाका लागि आफ्नो पतिको अत्याचार सहँदै सहँदै अत्यन्त उनीहरूका लागि सम्पूर्ण जीवन त्यागेर पति समेत त्याग्ने निर्णय गर्छिन्। ममताले यो निस्वार्थ माया, बलिदान र सन्तानप्रतिको अगाध प्रेमले आमाको उच्च स्थानलाई पुष्टि गर्छ। मातृत्व कथाको आधारमा यस भनाइलाई निम्न अनुसार पुष्टि गर्न सकिन्छ। निस्वार्थ प्रेम र ममता। कथाकी मुख्य पात्र ममताले आफ्नो सन्तानलाई चन्द्र र सूर्य झैँ मान्छिन् र उनीहरूको खुसीका लागि आफ्नो व्यक्तित्व, खुसी, सुविधा त्याग गर्छिन्। अत्याचार सहनु र रक्षा गर्नु। पति सुबोधले घृणा र अत्याचार रहँदै पनि उनले छोराछोरीको माया र हेरचाहमा कुनै कमी आउन दिइनन्। आफ्नो सुखको तिलाञ्जली। सन्तानको भविष्यका लागि आफ्नै वैवाहिक जीवन टाउकोमा राखेर पनि उनले आमाको रूपमा कर्तव्य पुरा गर्छिन्। सन्तानको सर्वोच्चता। ममताका लागि आफ्ना सन्तान नै संसारको सबैभन्दा ठुलो धन र खुसी हुन्, जसका लागि उनले हरेक त्याग गर्न तयार भइन्। अनि अत मातृत्व कथाले स्पष्ट पार्दछ कि ममता आमाको काख न्यानो माया र त्यागको अनुपम उदाहरण हो, जसले उनलाई स्वर्गको सुखभन्दा पनि उच्च महान स्थान राख्छ। अर्को प्रश्न हेरौँ। मानिस सृजनशील प्राणी हो। यस भनाइलाई कथा, यहाँ कथा थियो, सरी, यहाँ एउटा छुटेछ, कथाको आधारमा पुष्टि गर्नुहोस्। मानिस सृजनशील प्राणी हो भन्ने भनाइ पूर्ण रूपमा सत्य हो। मानिसले आफ्नो उच्च विकसित मस्तिष्क, बुद्धि र कल्पना शक्तिको प्रयोग गरी वातावरणलाई आफ्नो अनुकूल बनाउँछ र नयाँ नयाँ कुराहरूको सिर्जना गर्छ। अन्य प्राणीहरू केवल प्रकृतिमा निर्भर रहन्छन्, तर मानिस प्रकृतिलाई नै परिवर्तन गरेर जीवन सहज बनाउन सक्छ। यस भनाइलाई पुष्टि गर्ने आधारहरू निम्न छन्। नयाँ आविष्कार र प्रविधि। मानिसले ढुङ्गे युगदेखि आधुनिक युगसम्म इन्टरनेट, एआई सम्मको यात्रा गरेको छ। हतियार, औजार, आगोको प्रयोग, चक्काको आविष्कार, छापाखाना, कम्प्युटर, इन्टरनेट र अन्तरिक्ष यान जस्ता आविष्कारहरू मानव सृजनशीलताका अद्भुत उदाहरण हुन्।
कला, साहित्य र संस्कृति। मानिसले भाषा, लिपि, साहित्य, सङ्गीत, चित्रकला र वास्तुकला सिर्जना गरेको छ। प्रेम, पीडा र दर्शनलाई शब्द र रङमा उतार्न मानिसको सृजनशीलता क्षमता हो। समस्या समाधान क्षमता। कठिन परिस्थितिमा नयाँ विकल्पहरू खोज्ने मानिसको स्वभाव हो। हिमयुगमा बाँच्नका लागि मानिसहरूले सामूहिक शिकार र ढुङ्गाका हात हतियार बनाएका थिए, जसले कठिन समयमा पनि सृजनशील भएर बाँच्न सकिन्छ भन्ने पुष्टि गर्छ। सभ्यता र समाजको निर्णय। मानिस जङ्गलबाट निस्किएर व्यवस्थित सहर, नीति-नियम, लोकतान्त्रिक संस्कार र सभ्य समाजको निर्णय गरेको छ। सुधार र पुनर्नियमता निर्माण। मानिसले अवस्थित वस्तुहरूमा परिमार्जन गरी त्यसलाई अझ उपयोगी बनाउँछ। उदाहरणका लागि सवारी साधन विकास, स्वास्थ्य क्षेत्र, औषधिको आविष्कार आदि। निष्कर्षमा, मानिस केवल जन्मन्छ र मर्छ मात्र होइन, बल्कि आफ्नो जीवनकालमा केही न केही नयाँ सिर्जना गरेर जान्छ। कल्पनाशीलता, जिज्ञासा र कडा मेहनतको संयोजन नै मानिसलाई सृजनशील प्राणी बनाउने मुख्य तत्त्व हो। कम्प्युटर भाइरस मुक्त बनाउनका लागि प्राविधिक पेशक एन्टिभाइरस गोर्खेले गरेका कामहरू के के हुन्? कम्प्युटर भाइरस मुक्त बनाउन प्रविधि पोषक र एन्टिभाइरस गोर्खे मुख्यतया एन्टिभाइरस सफ्टवेयरको उचित प्रयोग, नियमित स्क्यानिङ र सुरक्षित कम्प्युटर अभ्यास जोड दिएका छन्। उनले गरेका प्रमुख कार्यहरू यस प्रकार छन्। एन्टिभाइरस सफ्टवेयरको स्थापना र प्रयोग। कम्प्युटरमा भाइरस पहिचान गरी हटाउन भरपर्दा एन्टिभाइरस सफ्टवेयरहरू इन्स्टल गर्ने। नियमित अपडेट, रेगुलर अपडेट। नयाँ भाइरसहरूबाट जोगाउन एन्टिभाइरस सफ्टवेयरलाई समय समयमा अपडेट गर्ने। अनि स्क्यानिङ। कम्प्युटरमा भएका फाइल र फोल्डर नियमित रूपमा स्क्यान गरी भाइरस खोज्ने र हटाउने। सुरक्षित ब्राउजिङ, सेफ ब्राउजिङ। इन्टरनेट चलाउँदा शङ्कास्पद साइटहरू नखोल्ने र सुरक्षित उपायहरू अपनाउन सल्लाह दिने। आधिकारिक सफ्टवेयरको प्रयोग गर्ने। कानुन मान्यता पाएका सफ्टवेयरहरू प्रयोग गरी सङ्क्रमण कम गर्ने। यी उपायहरूले कम्प्युटरलाई सुरक्षित राख्न र भाइरसहरूको जोखिम न्यूनीकरण गर्न मद्दत गर्छ, होइन? अनि त्यस पछाडि अब जाउँ, एक चिहान उपन्यासमा कस्ता सामाजिक कुरीति र यहाँ कु हुन्छ, क भएछ, कुरीति र संस्कारको विरोध गरिएको छ, गरिएका स्पष्ट पार्नुहोस्। गरिएका छन् होला, यहाँ सायद छन् हुनुपर्ने हो, छन् अथवा छ। हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यासमा नेपाली समाजमा विद्यमान रूढिवादी परम्परा, आर्थिक शोषण, जातीय विभेद र नारीय उत्पीडित जस्ता सामाजिक कुरीतिहरू, कुसंस्कारहरूको कडा विरोध गरिएको छ। उपन्यासले गरिब किसान वर्ग शोषण भएका छन् भन्ने कुराहरू देखाएको छ। एक चिहानमा विरोध गरिएका मुख्य सामाजिक कुरीति र कुसंस्कारहरू निम्न छन्। भड्किलो तडक भडक गर्ने काजक्रिया अथवा भड्किलो काजक्रिया र भोजभते रूढिवादी प्रथा। अष्टनारायणको मृत्युपछि गरिने भड्किलो काजक्रिया, धेरै मानिसलाई भोज खुवाउने, दान दक्षिणा दिने र नाता मित्र भेला भएर गरिने बिच्चा शोक मनाउने प्रथा विरुद्ध गरिएको छ। अष्टनारायणले यस्ता खर्चिलो परम्परा बन्द गराई सादगी अपनाउने क्रान्तिकारी कदम चालेका थिए, जसलाई उनका छोराले पनि पछ्याए। जाति विभेद र छुवाछुत। समाजमा रहेको जात जातिबीचको विभेद र असमानताको विरोध गर्दै सबै मानिस समान हुन् भन्ने सन्देश दिएको छ। उपन्यासले जातीय भेदभावभन्दा माथि उठेर समानता र मानवतावाद सोच्ने प्रोत्साहन गरेको छ। आर्थिक शोषण र सामन्ती प्रवृत्ति। निम्नवर्गीय किसान शिवनारायणका परिवारमाथि जमिनदार वा शोषक वर्गहरूले गर्ने आर्थिक शोषण, महँगो ब्याजदर र गरिबको फाइदा उठाउने गरिने दमनको विरोध गरिएको छ। नारी उत्पीडन र लिङ्गभेदी सोच। नानीथङ्कु चरित्रमार्फत नारीमाथि हुने यौन शोषण, समाजको हेपाई प्रवृत्ति र पुरुष प्रधान मानसिकताको विरोध। अन्धविश्वास र रूढिवादी परम्परा। पुरानो वैज्ञानिक आधार नभएका मान्यता र समाजलाई पछि धकेल्ने कुरीति कुसंस्कार विरुद्ध प्रगतिशील चेतना वकालत गरिएको छ। अनमोल र जबरजस्ती विवाह। सामाजिक प्रतिष्ठाका लागि गरिब नारीहरूलाई धनी वा वृद्धसँग बिहे गरिदिने सुरमान सुब्बाको षड्यन्त्र जस्ता कार्यलाई विरोध गरिएको छ। अन्त्यमा एक चिहानले यी कुरीतिहरूको भण्डाफोर गर्दै एक सभ्य, समानतामूलक र मानवीय समाजको निर्माणको आवश्यकतामा जोड दिएको छ। यहाँ पनि अर्को पनि एक चिहानकै प्रश्न लेखेको रहेछ। यो एक चिहानको प्रश्न मैले गरिदिइसकेको छु र यो चाहिँ मैले पढिनँ। यो तपाईँहरूले गर्नुहोला अथवा यो यसको लागि मैले यो एक चिहान र दमयन्तीको लागि त पुरै भिडियो हालिदिइसकेको छु। अब अहिले यसलाई अर्को प्रश्न हेरौँ। अर्को प्रश्न पनि फेरि यो एक चिहानकै रहेछ। एक चिहान उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ भनेर यो प्रश्न पनि मैले गरिदिइसकेको छु अगाडिकै भिडियोमा। अब यो प्रश्न हेरौँ है। सहकारीले नेपालको विकासमा कसरी सहयोग पुर्याएको छ भन्दाखेरि सहकारीले नेपालको विकासमा तीन खम्बे अर्थनीति, सार्वजनिक नीति र सहकारी यो एक समाहालकका रूपमा आर्थिक, सामाजिक र ग्रामीण क्षेत्रको विकास महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसले स्थानीय तहमा वित्तीय पहुँच, रोजगारको सिर्जना, गरिब न्यूनीकरण र नेतृत्व विकासमा सघाउँदै देशको दिगो विकासमा टेवा दिएको छ। सहकारीले नेपालको विकासमा पुर्याएको योगदान मुख्य पक्षमा निम्न छन्। आर्थिक विकास तथा वित्तीय पहुँच। ग्रामीण क्षेत्रमा बचत सङ्कलन र उत्पादनमूलक क्षेत्र कर्जा प्रवाह गरी स्थानीय स्तरमा आर्थिक गतिविधि बढाएको छ। गरिब न्यूनीकरण। साना किसान तथा उद्यमीहरूलाई सहुलियत दरमा ब्याज उपलब्ध गराई आत्मनिर्भर बन्न र गरिब न्यूनीकरणमा सहयोग पुर्याएको छ। रोजगारीको सिर्जना। कृषि, पशुपालन र साना उद्योगहरूमा लगानी गर्न स्थानीय स्तर प्रत्यक्ष वा अप्रत्यक्ष रोजगार अवसर सिर्जना गरेको छ। महिला र नेतृत्व विकास। सहकारीमा विशेष गरी महिलाहरूको सहभागिता बढाएर ग्रामीण क्षेत्रको नेतृत्व क्षमता विकास र सशक्तिकरणको योगदान पुर्याएको छ। सामाजिक एकता र समावेशीकरण। समुदायमा सदस्यहरूलाई एकीकृत गरी सामूहिक कार्य संस्कृति अनि त्यस पछाडि दबयन व्यवस्थापन र सामाजिक न्याय कार्यमा गर्ने भूमिका खेलेको छ भनेर लेखिदिने। अनि त्यस पछाडि सापेक्षमा सहकारीले आर्थिक समावेशीकरण र स्थानीय स्रोतको उच्चतम प्रयोग मार्फत नेपालको सामाजिक आर्थिक रूपान्तरणमा आधारभूत भूमिका निर्वाह गरिएको छ भनेर लेखिदिने है। अर्को क्वेसन छ, सहकारीमा एक एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ, विवेचना गर्नुहोस् भन्छ।
अब सहकारीमा एक एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ भन्ने भनाइ सहकारीको सानो बचतले ठुलो पुँजी निर्माण गर्न र सामूहिक आर्थिक सशक्तिकरण गर्ने मूल मन्त्र उजागर गर्दछ। अवधारणाको छरिएर रहेको सानो सानो पुँजीलाई एकीकृत गरी गाउँठाउँमा ठुलो लगानी उद्यमी बन्न र विपन्न वर्गीय जीवनस्तरमा सुधार मर्मत गर्छ। विवेचनात्मक विश्लेषण: साना बचत ठुलो शक्ति। सहकारीले सदस्यहरूबाट दैनिक वा साप्ताहिक वा मासिक रूपमा थोरै थोरै रकम बचत सङ्कलन गर्छ। यो थोपा थोपा जम्मा भएको रकम समयक्रममा ठुलो गाग्रो कोष बन्न पुग्छ। त्यस पश्चात सामूहिक विकास र उद्यमशीलता। यस सङ्कलित कोषबाट सदस्यलाई सहुलियत दरमा ऋण प्रदान गरिन्छ, जसले सानो व्यवस्थापन, कृषि र पशुपालन लगानी गरी आत्मनिर्भर बन्न मद्दत गर्छ। आर्थिक समावेशीकरण। विपन्न महिला र ग्रामीण क्षेत्रका मानिसहरू जसलाई ब्याङ्किङ पहुँच पुग्दैन मा उनीहरूका लागि सहकारी घर दैलो वित्तीय संस्था बन्छ। सहकार्य भावना। यो केवल बचत मात्र नभई सबैका लागि एक र एकका लागि सबै भन्ने सिद्धान्तमा आधारित समूह प्रयास हो। निष्कर्षमा सहकार्यले छरिएको पैसा सङ्कलन गरी उत्पादनशील क्षेत्र परिचालन गर्न, गरिब निवारण गर्न र सामूहिक आर्थिक सामाजिक रूपान्तरणमा एक एक थोपा सङ्कलन जस्तै ठोस र दिगो योगदान पुर्याउँछ। अनि त्यस पछाडि अब जाउँ आधुनिक विज्ञानको क्षेत्रमा स्टिफन हकिङकोले दिएको योगदानको बारेमा चर्चा गर्नुहोस् भनेको छ। अब आधुनिक भौतिक विज्ञान र ब्रह्माण्डको विज्ञान कस्मोलोजीको क्षेत्रमा बेलायतका वैज्ञानिक स्टिफन हकिङको योगदान अतुलनीय छ, जसले कृष्ण विवल अर्थात् ब्ल्याक होल र बिग ब्याङ सिद्धान्तलाई बुझ्ने दृष्टिकोण नै बदलिदिएको छ। उनले सापेक्षतावाद र क्वान्टम मेकानिजमलाई जोडेर ब्रह्माण्डको रहस्य उजागर गर्न महत्त्वपूर्ण भूमिका खेले। हकिङको मुख्य योगदान यस प्रकार छन्। हकिङको रेडिएसन सुनमा यतिमा भइहाल्यो होइन। 1974मा हकिङले ब्ल्याक होल अथवा कृष्ण विवरणहरू पूर्ण रूपमा कालो हुँदैन र तिनीहरूबाट विकिरण रेडिएसन उजागर भई बिस्तारै बाफ बनेर हराउँछन्, इभापोरेट भन्ने सिद्धान्त प्रतिपादन गरे। अनि त्यस पछाडि सिङ्गुलारिटी थ्योरी। उनले रोजर पेनरोजसँग मिलेर ब्रह्माण्डको सुरुवात एउटा असीमित घनत्व भएको बिन्दुबाट भएको र ब्ल्याक होलको केन्द्रमा पनि यस्तो बिन्दु हुने गणितीय प्रमाणित पेश गरे, जसले बिग ब्याङ आधार तथ्य गर्यो। ब्ल्याक होल थर्मोडाइनामिक। उनले ब्ल्याक होलको सतहको क्षेत्र कहिल्यै घट्न सक्दैन भन्ने सिद्धान्त विकास गरे, जसले तापक्रम र इन्ट्रोपीसँग ब्ल्याक होलको सम्बन्ध स्थापित गर्यो। A Brief History of Time। उनले लेखेको यो पुस्तकमा ब्रह्माण्डको उत्पत्ति, ब्ल्याक होल र समयको बारेमा जटिल वैज्ञानिक तथ्यहरूलाई सर्वसाधारणले बुझ्ने सरल भाषामा व्याख्या गरे। विज्ञानको व्यापक प्रचार प्रसार गरे। निष्कर्ष।
मोटर न्युरो रोगबाट ग्रसित भए तापनि उनले व्हिलचेयरबाटै बसेर ब्रह्माण्डको जटिल प्रश्नहरूको उत्तर खोजे, जसले मानव चेतनालाई नयाँ उचाइमा पुर्यायो। अर्को प्रश्न छ, छिमेकीहरूको जीवन सङ्घर्षबाट के शिक्षा लिन सकिन्छ, आफ्नो विचार लेख्नुहोस् भनेको छ। जीवन मार्ग रिपोर्ताजमूलक रचना प्रस्तुत छिरिङको एक सफल उद्यमी बन्ने प्रेरणा दिन्छ। उनले नेपाल र नेपालीको समृद्धि चाहने सङ्घर्षशील र दूरदर्शी व्यक्तित्वका धनी थिए। निम्नवर्गीय परिवारहरू पृष्ठभूमिमा जन्मेका छिरिङ आमाबुवाको ज्येष्ठ छोरा थिए। सानै उमेरमा बुवा अनपेक्षित रूपमा मृत्यु भएपछि उनले परिवारको जिम्मेवारी लिएर बुवाको सुरु गरेको काम अघि बढाए। सुरुमा उनी भारी बोक्ने जीवन यापन गर्थे, तर एक दिन विदेशी पर्यटकको सहयोगले छात्रवृत्ति प्राप्त पाए। विद्यालयमा सरसफाइ गर्ने कामसँगै पढाइ जारी राख्दै प्रवेशिक पास गरे। पछि शिक्षक र सहकारीको जागिर गर्ने अवसर पाए। जागिर छोडेर ट्रेकिङ व्यवस्थापनमा लाग्दा उनी विभिन्न देशको भ्रमण गरे र जापानमा केही वर्ष काम गर्दा समय, श्रम र स्रोतको महत्त्व बुझे। जापानमा फर्केपछि उनले खेतीपाती योग्य जमिन, मासिक सङ्क्रिटको जङ्गल विस्तार जस्ता पेसा मन पराएनन्। त्यसपछि उनले नेपालको मौलिकता, स्रोत साधन र श्रमिक शक्ति प्रयोग गर्दै चोमोलुङमा औद्योगिक प्रतिष्ठान खोले। यहाँ उत्पादन भएका सामान स्वदेश र विदेश लोकप्रिय भए र उनी सफल उद्यमी बने। छिरिङको जीवन देखाउँछ कि जीवन भनेको सङ्घर्ष हो। जस्तोसुकै कठिन परिस्थितिमा पनि अविचलित भई मेहनत गरे व्यक्ति मात्र सफल हुन्छ। उद्यमीले गुणवत्तामा सम्झौता नगर्नुपर्छ। स्वार्थ, प्रतिस्पर्धा, सहकार्य र आदानप्रदानको संस्कृति बसाउनुपर्छ। नयाँ विचार परिकल्पना गर्न सक्नुपर्छ। जोखिम लिन तयार हुनुपर्छ र परिश्रम गर्नु पनि सफलताको मूल आधार हो भन्ने भनाइ पनि उनको छ।
अब अर्को दुईटा प्रश्न हेरौँ, त्यस पश्चात यो 17 नम्बरको सम्पूर्ण कुरा हामी हेरिसक्छौँ। दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रियाशीलता सामु शारीरिक रोग शक्तिहीन हुन्छ, यस भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो कहाँबाट लिएको भन्दाखेरि स्टिफन हकिङको बायोग्राफीबाट लेखेको हो। र यसमा चाहिँ के छ भन्दाखेरि स्टिफन विलियम हकिङको जीवन दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रियाशक्तिको सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने भनाइ पूर्ण रूपमा पुष्टि गर्दछ। मस्कुलर डिस्फेन्सी जस्तो जटिल शारीरिक कमजोरीका बावजुद हकिङले आफ्नो मानसिक दृढता, वैज्ञानिक ज्ञान र निरन्तर क्रियाशीलताको बलमा विश्वख्यात वैज्ञानिक बन्न सफल भए। पाठका आधारमा यस भनाइको पुष्टि निम्न बुँदाबाट गर्न सकिन्छ। दृढ इच्छा शक्ति, will power. Hawking युवावस्थामा मस्कुलर डिस्फेन्सी थियो, जसले उनलाई शारीरिक अधिकांश भाग निष्क्रिय भयो, तर उनले हार मानेनन्। रोगलाई आफ्नो जीवनको बाधा बन्न नदिई उनले ब्रह्माण्डका रहस्य खोज्न सङ्कल्प गरे। ज्ञान शक्ति, नलेज पावर। शारीरिक रूपमा असक्षम भए पनि उनले मानसिक असाधारण रूपमा सक्रिय थियो। उनले ब्ल्याक होल र ब्रह्माण्डको उत्पत्तिबारे नयाँ सिद्धान्त प्रस्तुत गरे। उनले ज्ञान शक्तिले उनलाई शारीरिक कमजोर भन्दा बढी उठायो र विज्ञानको क्षेत्रमा क्रान्ति ल्यायो। एक्सन पावर, क्रिया शक्ति। हकिङ व्हिलचेयरमा रहेर पनि आफ्नो अनुसन्धान र पुस्तक लेख्ने कार्य निरन्तर जारी राखे। उनले आफ्नो भावना र वैज्ञानिक दृष्टिकोणलाई कम्प्युटरको सहायताले संसार सामु पुर्याए। अत हकिङ जीवनले यो प्रमाणित गर्छ कि शारीरिक रोगले मानिसलाई मानसिक र बौद्धिक क्षमतालाई कमजोर पार्न सक्दैन। यदि मानिससँग अदम्य इच्छाशक्ति, उच्च ज्ञान र निरन्तर कर्म गर्ने क्षमता छ भने शारीरिक रोगले पनि कुनै बाधा पुर्याउँदैन। ल हेरौँ यता, शिक्षाको विकासले समाज रूपान्तरणमा कस्तो भूमिका खेल्छ? नेपाली पहिचान संवादका आधारमा चर्चा गर्नुहोस् भनेको छ। नेपाली पहिचान संवादले शिक्षालाई समाज रूपान्तरणको मुख्य संवाहक मानेको छ। यसले समाजमा रूढिवादी परम्परालाई तोड्ने, चेतना वृद्धि गर्ने, जातीय लैङ्गिक विभेदको अन्त्य गर्ने, सांस्कृतिक जगेर्ना गर्ने र आर्थिक प्राविधिक विकास संसदबाट नागरिकलाई आत्मनिर्भर बनाउने शिक्षा महत्त्वपूर्ण भूमिका खेलेको कुरा चर्चा गरेको छ। नेपाली पहिचान संवादको सन्दर्भमा शिक्षाको भूमिका निम्न बुँदामा चर्चा गर्न सकिन्छ। चेतना र रूढिवादी अन्त्य। शिक्षाले नागरिकलाई अन्धविश्वास, दाइजो प्रथा र छाउपडी जस्ता कुरीति विरुद्ध सचेत गराउँछ, जसले आधुनिक समाजको निर्माणमा सघाउँछ। सांस्कृतिक पहिचानको संरक्षण। शिक्षाको माध्यमबाट नै हाम्रो भाषा, कला, संस्कृति र इतिहासको जगेर्ना हुन्छ, जसले युवा पुस्तालाई नेपाली पहिचानप्रति गर्व गर्न सिकाउँछ। समावेशी समाजको निर्णय। शिक्षाले समान अधिकार र न्यायको ज्ञान दिएर दलित, महिला र सीमान्तकृत समुदायलाई मुख्यधारमा ल्याउन र सामाजिक विभेद अन्त्य गर्न मद्दत गर्छ। अर्थात् रूपान्तरण र आत्मनिर्भरता। शिक्षित जनशक्तिले कृषि, पर्यटन र प्रविधिमा आधारित उद्यमशील बढाउँछ, जसले देशको अर्थतन्त्रको विकासमा योगदान दिन्छ। हो। अनि सक्षम जनशक्ति। शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्छ, जसले देशको विकास र नीति निर्माण सक्रिय सहभागिता गराउन राष्ट्रिय पहिचानमा बलियो बनाउँछ। निष्कर्षमा शिक्षा केवल सक्षम हुनु मात्र होइन, बरु यसले सामाजिक विकृतिहरूलाई चिर्दै सकारात्मक, सभ्य र विकसित समाजको निर्णय गर्ने मूल आधार हो। नेपाली पहिचानको मूल मर्म पनि शिक्षित र सभ्य नागरिकद्वारा नै नेपाली संस्कृति र राष्ट्रियताको जगेर्ना गर्नु हो भनेर लेखिदिने। यति लेख्यो भने सकियो। र भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् है त, आजलाई यति नै गरौँ, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यति लेख्नुभयो भने तपाईँहरूको 17 नम्बरको प्रश्न, यति पढ्नुभयो भने 17 नम्बरको प्रश्न जहाँबाट सोधे पनि दिन सक्ने योग्य हुनुहुन्छ है त।